आन्दोलन मेरो लागि मात्र होइन, मैले साथीहरूलाई आह्वान गरिसकेको छु, म जस्तो युवा पत्रकार साथीहरूले अब यस्तो आन्दोलनमा भाग लिनुपर्छ र भाग लिने मात्रै होइन, यस्तो आन्दोलनलाई निष्कर्षमा पुर्याउनुपर्छ। किनकि यदि हामीले आन्दोलन गर्ने तर मिडियाबाजी गर्ने, दुई चार दिन हामीले धरना अथवा आन्दोलन अथवा सडक आन्दोलन मात्रै गर्ने हो भने यस्ता विषय जिउका त्युँ रहन्छन्, सधैँ रहन्छन्। हामी जस्ता पत्रकारले श्रम गरेर खान पाउँदैनौँ अनि मिडिया मालिकहरूले सधैँ आफूलाई पोस्ने काम गर्छन्। श्रमजीवी पत्रकारहरू कति पीडित छन् भन्ने कुरा अहिले यही टेलिभिजनमा रहेका साथीहरू बाहिर आएर बोल्न मात्रै सक्नु भएको होइन, किनकि मैले देखेको छु उहाँहरूको आँसु, उहाँहरूको पीडा मैले पनि देखेको छु नजिकबाट। 3 महिनामा 3 वर्ष जति काम मैले यो संस्थामा गरेको छु, मैले त्यो दाबी गर्न सक्छु। अहोरात्र यो संस्थामा खटिएर काम गर्दा गर्दै पनि मलाई निकालिएको छ। म यसको विरुद्धमा हर हमेसा लड्न तयार छु। जबसम्म यो संस्थाले पुनर्बहाली मेरो गर्दैन तबसम्म म सधैँ सडकमा उत्रिन तयार छु, किनकि म मेरो जागिरको लागि लड्न तयार भएको होइन। मैले अघि पनि भनिसकेँ, साथीहरूलाई पनि मैले त्यो कुरा सुनाइसकेँ। म जस्तो श्रमजीवी पत्रकारलाई यसरी अपमान गरेर निकालिन्छ भने मैले अब के गर्न सक्छु? एउटा मात्रै विकल्प हो, लडाइँ, लडाइँ, लडाइँ। लडाइँमा मलाई अब थाक्ने फुर्सद छैन। म साथीहरू सबैलाई आह्वान गर्छु, तपाईँहरूले पनि साथ दिनुहोस्। कुनै न कुनै बेला, कुनै न कुनै समयमा तपाईँहरू पनि पीडित हुनुहुन्थ्यो, अब पनि हुन सक्ने सम्भावना छ। जबसम्म यस्ता मिडिया सञ्चालकहरूले पत्रकारको श्रमको सम्मान गर्दैनन् तबसम्म यस्तो समस्या जारी रहनेछ। त्यसैले म सबै साथीहरूलाई भन्छु, आउनुहोस्, यो लडाइँमा सँगै लडौँ र अन्य मिडियाका सञ्चालकहरूलाई पनि हामीले राम्रो सन्देश दिन जरुरी छ, किनकि यस्तो समस्या यो मिडियामा मात्र छैन, अरू संस्थामा गएर हामीले हेर्ने हो भने पनि यस्तै खालको समस्या भोगेका पत्रकार साथीहरू दिनदिनै फिल्डमा ठोकिन्छन्। उनीहरूको आँसु मैले नजिकबाट देखेको छु। त्यसैले म चाहिँ यो लडाइँबाट भाग्नेवाला छैन। म यति भन्छु, 4 महिना किन चुप लागेर बसेको भन्ने प्रश्न पनि उठ्यो। 4 महिनासम्म पहिलो महिना मलाई बिदामा राख्यो, दोस्रो महिना मैले आन्तरिक सङ्घर्ष गरेँ। मैले यस मिडिया ग्रुपका प्रबन्ध